हेलो वाट्सएप गाइस, के छ सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी तिन पानी होइन साथी, तिन पानी जान लाग्छौँ है। तपाईँको चाहिँ अब त्यस भैँसेपाटीदेखि थोरै भित्र भन्ने त्यो कुरा भइरहेको छ। अहिले चाहिँ हामी सातो बाटोको जाममा छौँ है। जामबाट हाम्रो भ्लग चाहिँ स्टार्ट भइहाल्छ। हजुर देख्न पनि सक्नुहुन्छ एज you can C है, अगाडि पछाडि ठुलो गाडीहरू छ, अगाडितिर पनि चट्ट लाएर जामै जाम छ। 12-1 बजेको यस्तो छक्काले घाममा चरप्प परियो है त साथीभाइहरू, के गर्ने गाह्रो छ। हजुरको लागि चाहिँ हामी हिँड्छौँ दिनरात अहोरात्र नभनिकन खटिरहेको हुन्छौँ। पानी सानी छ, गाडीहरू छ है त, धेरैभन्दा धेरै छ है। पानी सानी खानुपर्ने हुन्छ। अब त्यस हामी चाहिँ चट्ट लाएर निस्किनु पर्छ। साथीलाई बिस्तारै है, साथी बिस्तारै, साथी बिस्तारै है, हिँडेको भयो अनाउन्स हुन्छ क्या यार साथी यार। ओइ होइन होइन ट्राफिक है यहाँ, ट्राफिक त ठिक काटिदिनु भएछ है त हाम्रो साथीभाइहरू मामाहरूले चाहिँ। हाल हाल साथी हो, यतै रोक साथी। अब अगाडितिर छ है तपाईँको, यताबाट चापा गाउँदेखि यता भित्र जाने बाटो यो चाहिँ लेले भन्छ है त, लेलेहरू भने चापा गाउँ जो बाटो यतादेखि माथितिर जाने बाटो जान्छ। साथी पेला बिस्तारै, पेला पेला साथी बिस्तारै, पेला पेला न साथी बिस्तारै जस्तो है। यता अगाडि पछाडि ठुलो ट्रक पनि आएको छ हाम्रो पछाडि चाहिँ। अगाडि साथी पेला पेला साथी, ल साथी पेला, साथी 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 पेला ल है ल सर छौँ हामी चाहिँ। हजुर चाहिँ अब यो सिनेमेटिक चाहिँ इन्जोय गर्नु इन 3 2 1। त्यही हो है गाइज, हामी चाहिँ एकान्तमा देखेको थोरै भित्र अगाडि भनौँ न, एकान्त कुनाबाट अगाडि तपाईँको भैँसेपाटी साइडतिर के के भन्छ साथीभाइ चाहिँ वरिपरि ठाउँ एकदम बवाल पिसफुल जस्तो। अब अझै आएको छैन, आउँदैछ होला। अहिले पछाडि हेर्नुभयो भने पनि एउटा यो हाम्रो साथीले बाइक पनि चलाइराखेको चाहिँ कस्तो भइरह ल है, ठिक छ अरे। एउटै बिल्डरले बनाएको त चरप्पका छन् है घरहरू चाहिँ, तपाईँको एउटै डिजाइनका सेम टाइपका छन्। यतातिर अलिकति फार्मिङ ल्यान्ड भन्छ कि यसको, हाम्रो साइड चाहिँ फार्मिङ ल्यान्ड हो यो चाहिँ। वरिपरि हेर्नुभयो भने चाहिँ डाँडा पाखा पखेराहरू देखिन्छ। ऊ माथि हाम्रो चाहिँ एउटा प्लेन आयो है त, हजुरले देखि पनि सक्नुभयो होला। प्लेन सर हिँडिरहेको है, प्लेन ह बाबु ह भन्छ है। तपाईँको सर आइन्छ। तपाईँको यतातिर किर्तिपुरको हो कि त सरी, यतातिर चाहिँ हाम्रो दक्षिणकाली जाने साइडतिरको नेपालको झन्डा है साथीभाइहरू। यो चाहिँ हाम्रो नेपालको ठुलो झन्डा छ, भित्तामा अवस्थित छ। एक दिन यहाँको पनि जानुपर्ने हुन्छ, भ्लग चाहिँ आउँछ होला, हामी जानुपर्ने हुन्छ। ठाउँ एकदम बवाल छ, बाटोहरू ठुलो भयङ्कर छ, उकालो यताउति छ, ठाउँ चाहिँ एकदम बवाल छ है त साथीभाइहरू। ल हजुर चाहिँ हामी सँगै रहनु होला साथीभाइहरूतिर। हरियाली है, हरियाली, खेत पाखा पखेरो छ। रोपाइँ गरेको सिजन चलिरहेको, रोक्न सुचेन सुच्दैन, रोपै चलिरहेको है साथीभाइहरूतिर। हाम्रो चाहिँ गाउँघरको पुरा भाइब्स आउँछ। मकैबारी दर्याम दर्याम छ, बाटो साँघुरो आबे है, सडक आयो ठुलो, मकैबारी छ, रोपै गर्ने सिजन छ, कारहरू आउँछ साथीभाइहरू। यो चाहिँ हाम्रो हेटौँडा निस्किने बाटो हो है त है। यो चाहिँ हाम्रो हेटौँडा निस्किन्छ बाटो चाहिँ, गाडी दोलखा दर्शन लेख्यो है।
यहाँबाट हेटौँडा निस्किन्छ।
तपाईँको चाहिँ दमौती भैँसीबाटी हुँदै आउने रहेछ गाडी चाहिँ। तपाईँको मान्छेहरू छ। ल ए है तर के गरेको सर छ है साथीभाइहरू, डाँडा काँडा पाखा पखेरो चाहिँ। ल साथीभाइहरू हामी रेनकोट लगाएर चट्ट पऱ्यौँ है त होइन साथी, कस्तो लागिरह तिम्रो यो फर्स्ट टाइम हो क्या एक्सपिरियन्स? फर्स्ट टाइम हो। यतातिर हल्का मैले पनि यो माथिको लगाएको छु है, तलतिर छैन। म पनि डबल रेनकोट हो, यो चाहिँ हाम्रो डबल रेनकोट हो। म पनि यहाँ घुसिदिन्छु है साथीभाइहरू।
धेरै यसमा कम्फर्टेबल भएन कि यहाँ, धेरै कम्फर्टेबल छैन कि यो।
कम्फर्टेबल यस्तै हो क्या फेरि। अनि एकछिनै साथीभाइहरू
पानी रोकियो कि अब, पानी रोकिन लाग्यो कि।
त्यहाँ साथीभाइहरू। ल म पनि यो तिम्रो अगाडिको हो,
यता खुट्टामा के आउँदैन नि, यता च्यापिने यताउता टायरमा।
केही हुन्न। यो म पनि छु है त साथीभाइ। ल ल ल निस्क्यौँ ल है साथीभाइहरू, ल ल है साथीभाइ, हजुर चाहिँ हामीसँगै रहनु होला है त। ल ल है त हामी चाहिँ तपाईँको गोदावरी नगरपालिका कति लेख्यो, यो दोबाटो भन्ने रहेछ है, टिका भैरव के समथिङ के भन्ने रहेछ, टिका भैरव ललितपुर लेख्यो है, के दोबाटो भन्ने। ओए बिस्तारै बिस्तारै साथी है, अर्को बाटो आयो, एक हाल न, अब फेरि पछि हाल आउँछ क्या साथी यार।
एक गियरमै छु कि साथी।
ल ल साथी ओटी हान्नुपर्छ है।
क्लच चाहिँ तिमीले धेरै टुप्पामा राखेको रहेछौ,
मैले होइन नि साथी, मिस्त्री त्यस्तै राखिदियो मिस्त्रीले।
तिमीले भने होला नि त।
ल बन्यो भने ल होला नि त भनेर म निस्केको हो है। ल त्यसलाई हल्का अगाडि हरन हरन चाहिँ ओटी हान, ओटी हान, सर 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 मिठो है, मिठो तरिकाले ओटी नानम
अहिले चाहिँ हान मलाई बाटो डेन्जर छ,
है। यतातिर हरियाली कस्तो छ साथी, हरियाली चाहिँ
एकदम हरियो छ यार, हरियाली हरियो छ कि।
यसमा हेर कि तिमीले अब एमा चलाउ के,
ऊ त्यहाँ नक्सा हेर कि हेटौडा यतातिर, माउली खोला उता, के नल्लु खोला यता। कता जाने हामी?
हामी त यता हो।
हेटौडा हो,
अँ
वेटो हेटौडा लेखाएको कि।
ओइटो हेटौँडा छ रे 40-50 किलोमिटर जति।
हेटौडा कति टाढा हो यहाँबाट? जाने हो र?
अलिकति पुँजी अब उताबाट गाडी आइरहेको, दुईवटा गाडी एकातिर हालिदिएको क्या साथीभाइहरू, के भन्ने कसलाई भन्ने किन भन्ने।
खै जानु र म?
अनि यसो पछि बसौँ,
एक त थाहा छैन, एक त थाहा छैन म कुन गियरमा छु है,
हल्का ब्याक गर बिचरा न ल हिँड हिँड। ल साथीभाइहरू चापेर आयो है, चापेर गाह्रो पर्छ है। हामी चाहिँ रेनकोट लाएर आयौँ, चट्ट लाएर यसो हेरेर ओटी हान न यार,
केही देखिएको छैन
अलिकति यता लिन। ऊ अब हानिसके।
खै। त्यो हान्न
छाडा नबोलाम है साथीभाइहरू, छाडा बोल्न हुन्न है। के हो यार यस्तो डराम गर्ने। ल ल ल
हो अटेम्प्ट गरेर राख, तर
ल ल अहिले नहान, ओटी टर्निङ आएको, अब टर्निङ आइरहेको छ साथीभाइहरू।
म त राम्रोसँग जबसम्म आफूलाई क्लियर हुँदैन तबसम्म हान्दैन क्या, आउनु देऊ न यार।
हिँड हिँड हिँड, कार आयो पैसा पैसा कार आयो के होइन कि तिमी बिहान हिँडेको त्यो झ्याप्प मोडला तिमीले, अनि कारले हान्छ।
अनि
यस्तोमा खासी गर्न हुन्न साथीभाइहरू। एक घन्टा एक घन्टा
यहीबाट हो
ढिकी डाँडा भन्नेमा आएछ। हजुर हजुर, ल अब चाहिँ हान, ल ढुक्क हान, ढुक्क अलिकति ल ल
छैन छैन, अगाडि टर्निङ छ फेरि पुरै।
अलि हिँड न, हिँड ल यार, भुइँ हिँड अनि हान के
ओ हाना हाना
यस्तो हुन्छ है झ्याप्प हान्यो भने चाहिँ। हिँड हिँड हान ल, अब चाहिँ हान, के हरन के घटाउ न मलाई, हरन दियो हरन दियो, ए न हिँड हिँड, हिँड्छ कि छिर्छ छिर्छ के दुइटा गाडी छिर्छ। ल यहाँ न ल, अब बिस्तारै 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 यहाँ सर, धेरै बिस्तारै होइन क्या, फेरि गाडीले हान्छ पछिबाट आएर सर होइन क्या यार। ल अलि अलि हिँड, हरन दियो
रेनकोट निकाल्नु,
हरन दियो हरन दियो, अलि हिँड न, पछि अरू गाडी राख्नु क्या यार, ठुलो गाडी राख्नु, त्यही हरन आउँछ फेरि। ल साथीभाइहरू अब यस्तै छ, हात गल्छ दुख्छ है। अब एकछिन चाहिँ अब राखौँ। ल है त गाइज, हामी चाहिँ तपाईँको ठ्याक्कै के ठाउँ रे यो ठाउँको नाम त थाहा भएन, तर चाहिँ बबाल ठाउँमा आइएछ है त। तपाईँको पानीमा हल्का भिज्यो अलिकति चाहिँ रेनकोट अलिकति यस्तो ठाउँमा यस्तो बन्दोबस्त गरौँ भनेर चाहिँ ट्याक्क अगाडि ल्याएर राखेको छ। मैले चाहिँ एउटा हल्का लगाइदिएको छु, तलको जान्न यस्तो राख्ने तरिका यस्तै हो क्या, बेला पानी पऱ्यो भिज्नु लाउने नर्मली ठ्याक्क राख्ने जस्तो हो है त।
अगाडि टायरमा जान्छ र हेर त।
पछिबाट टाटा सुमो पनि आइरहेको हुन्छ हाम्रो हेटौँडाको लागि चाहिँ, गाडीहरू गुडिरहेको हुन्छ। जस हामी चाहिँ अब रमाइलो गरेर निस्किँदै पर्छ। उता पनि खिचिरहन है साथीभाइहरू, तिनीहरूले पनि खिचिरहेको हुन्छ। जस वरिपरि हेर्नुभयो भने पानी सानीको माहौल थियो, त्यो अलिकति पानी नपाएर रहेछ भनौँ न। हामी चाहिँ हल्का अलिअलि भिजे जस्तो भयो, जस रमाइलो भयो। जस हामी चाहिँ ओभरअलमा रमाइलो हुँदै पनि छ, जाँदैछौँ। हामी जान लागेको ठाउँको नाम चाहिँ तिन पानी भन्छ साथीभाइहरू, तिन पानी है, न्यु पानी इन तिन पानी।
त्यो तिन पानी भन्ने ऊ पनि हुन्छ नि,
त्यस्तो त गर्नु नि त्यहाँ, त्यस्तो गर्नुहुन्न,
हुन्छ नि भने हुँदैन।
त्यस्तो त गर्नुहुन्न है त। त्यही छ गाडीहरू अहिले आछन्। कसलाई लाग्छ ठाउँ भन्नु अलिकति
ए बबाल थियो ठाउँ त।
बबाल छ है। अनि यतातिर बाढी पहिरोहरू पनि गइरहेको हुन्छ।
म चाहिँ अब चाहिँ यता
एउटा के गर्नु
ओहो पाइन्ट त बर्बाद भएर रहेछ यार।
बाइक पनि यस्तो भएछ हेर्नु त गाइजहरू यार, हिलोमा यस्तो भएछ। पानी त यस्तै तिम्रो कौन राम्रो छ र पहिलेदेखि नै यस्तै हो, तर यस्तै छ। के छ अरू हावासावा छ नि?
हावा फुल छ, अक्सिजन फुल छ क्या, रुख बोट बिरुवाहरू छ त्यही भएर।
त्यस्तै एउटा यता ट्रक सक आयो भने पानी माग्नु पर्ला भनेको थिएँ यार,
त्यस्तो त्यो पनि खिच्नु क्या।
जस्तो त्यो खिच्नुपर्ने हुन्छ है त। तपाईँको त्यहीको लागि भनेर मात्रै नि हुन्छ फेरि। जसो अब हामी के निस्किने अब कति बजी हेर त, के भयो घडीमा?
निस्क्यौँ होला 2 बजे क्या,
होइन मोबाइल हेर नि, त्यसको भर पर्छ छैन क्या यार, मोबाइल हेर न है मोबाइलमा।
2:10 भयो क्या यार।
अब यहीँ थाहा हुन्छ कि तिम्रो लाइभ क्यास भन्छ नि।
9 भयो 10, यसमा एक मिनट अगाडि छ।
त्यस ल है साथीभाइ त्यही छ। हामी चाहिँ 2:10 भइसक्यो अहिले चाहिँ। तपाईँको यताबाट अलिकति ठुलो ट्रकहरू केही आयो उऱ्यो भने चाहिँ अब जानु पर्ला, निस्किनु पर्ला भन्नाले पानी मागेर खानु पर्ला। पानी चाहिँ हामी बोक्ने भुलेको साथीभाइ। अन्त अब प्यास लागिरहेछ, निद्रा छ है त, निद्रा नै तपाईँको निद्रा त अब राति सुतेको हो, जस प्यास लागिरहेको भनौँ न। ल हामी चाहिँ जानुपर्ने हुन्छ, हजुर चाहिँ हामीसँगै पख न फेरि यार नजिस्किनु यार। यहाँबाट हेर्नुभयो भने चाहिँ ओप्पो छ है, ओप्पी रहेछ साथीभाइहरू। यो चाहिँ पुरै झुन्ने खाबी हेर्नु त, पुरै झुन्ने छ। म चाहिँ यस्तोमा छु है त, अहिले चाहिँ यस्तोमा चाहिँ छु। माटो पुरै खसेको छ, खाइसकेको छ, यो जान पनि सक्यो। त्यो साथी र म चाहिँ छौँ। ल हिँड हिँड हिँड, ल हिँडे हिँडे है। ल हामी चाहिँ सर हिँड्नुपर्ने हुन्छ। हजुर चाहिँ अब हामीसँगै रहनु होला। अब सिनेमेटिक सुरु हुन्छ इन 3 2 1 गो। गाइस हामी जान पनि त्यस्तोमा है त। ए अहिले हामी उमा रहेछौँ। यो वाइड एङ्गलमा जुम गर्न मिलेन, बाख्राहरू छ, त्यस खोला ठुलो त्यतातिर। यो पुरै झुन्ने खायो क्या यहाँ, यो लगाएको नि टेप, यो यहाँ तल बाटो छैन क्या, माटो छैन।
ल हो र
माथि गएर हेर न, यतै यहीँबाट देखिन्छ, यतैबाट
ए बाटोमा गइन्छ बाटो।
गाई यहीँ छ कि यताबाट देखिन्छ। अब अहिले हेर्नुलाई यो बोर्ड लेख्यो है, भैँसी खोला लेख्यो है।
ल गाइस लडियो है भन्ने
होइन त्यस्तो गर्न हुन्न है यार गाइज,
लडियो है, लडियो है, आहा
गाइज त्यस्तो गर्न हुन्न गाइज।
लडियो है यार। उयोहरू फेरि अगाडि
के गर्नु
एक त मुमे नै निवाला ऊपर से ससुर ने भेजा साला भन्छ कि यार।
गाइज, गाइज
ए आहा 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 आहा
यहाँ आएन गाइज, त्यो झुन्ने पुरै भएन त्यहाँ गाइज, पुरै झुन्ने छ है। त्यो बोर्ड भयो अहिलेको।
हावामा
हामी यस्तो बाटोबाट आयौँ। अब यहाँबाट चाहिँ बाटो फेरि मक्कन आहा ओके छ नि साथी। अब गाइज हामी चाहिँ अब तपाईँको तिन पानी जाने क्रममा छौँ। उतादेखि अब माथितिर यस्तो पहिरो, यतातिर पानी आयो नि साथी, आउँछ र पानी
पानी आएको छैन तर पहिरो चाहिँ खतरा गएको रहेछ यता।
खतरा बाटो कति राम्रो बाटो
ठिक ठिकै छ, कुनै ठाउँमा अफ रोड
होइन, म्याक्सी बाटो राम्रो छैन, म्याक्सी ठाउँमा हरन साथी, हरन
पर्दैन, आफ्नै बाटो हो।
नोइज पोल्युसन गर्न हुन्न भन्नेमा। ऊ हेर्नुहोस् गाइज, माथि हेर्नु त सर आखा खा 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 यस्तो राम्रो कुहिरो चलिरहेछ बाटोमा। न यस्तो घना जङ्गल छ है त साथीभाइहरू। बाटो हरन नै नछिरी बत्ती हो क्या भिडियो बनायो क्या यसलाई यो त्यसले तल सारा क्या त
दुई गियरमा हिँड्यो भने आवाज धेरै आइरहेको छ, तिन गियरमा तान्दा आएन यार, के गर्नु अब?
2.5 बनाउनु पर्छ क्या होइन। ल साथीभाइहरू कुकुर यहाँ कहाँबाट आउने बाख्रा हजुर।
च्याउ उठ्छ र यसको टाइममा।
आहा यस्तो बवाल हेर्नुहोस् त गाइज, कुहिरो आनन्दले नेचर शान्ति छ क्या त्यो यार पहाडमा होइन। प्यार मोहब्बत गई भाडमै हम चले पहाडमै भन्थ्यो, त्यसै भनेर हिँड्छ क्या साथी यार। लडेर साथी बिस्तारै साथी लड्न सकिन्छ है। यस्तो हेर्नु त पहिरोहरू गएको छ, जालीहरू लगाएको छ। हामी जाने क्रम चाहिँ माथितिर हो, कहाँ जान लाग्छौँ के त्यो हामीलाई पनि थाहा छैन। फेरि टुरिस्ट लेखाएको थियो, पर्यटक यस्तो लेखाएको थियो।
उयो बाटो गयो भने
हेर्नु न यतातिर यस्तो कुहिरो चलिरहेछ।
है नेपाली, उयो बाटो गयो भने त्यो टुप्पामा पुगिन्छ हो।
त्यो माथि गयो भने चाहिँ यस्तो आहा हेर्नुहोस् न गाइज, यस्तो बबाल ठाउँमा आइयो क्या यार। म
लडिन्छ है अलि यता
बबाल ठाउँ हेर्नुहोस् त, यस्तो तिन पाने भन्छ है यो तपाईँको चाहिँ।
तिन पानी खाएर
कहाँबाट छिर्यौँ हामी यो? हामी चाहिँ तपाईँको एकान्त कुनाबाट छिर्यौँ है त, भैँसेपाटी हुँदै लेलेको अपोजिटबाट छिर्ने हो। लेलेदेखि यता आएर टिका भैरवदेखि आउँदा पनि सकियो, नत्र भने यताबाट आउँदा पनि भयो है त। तपाईँको भैँसेपाटी एकान्त कुनाबाट छिर्नु भयो भने चाहिँ एक आधी घन्टा आनन्दले हान्नुभयो भने मजासँग ठाउँमा आइहालिन्छ कि। यस्तो ठाउँमा तपाईँलाई टेन्सनै छैन, दुःखै गर्नु पर्दैन। बाइक हुनु पऱ्यो है, एउटा बाइक भयो भने चाहिँ बसमा पनि आउनु सकिन्छ, गाडीहरू पनि छ। तर बाइक भयो भने चाहिँ आफ्नै हातमा अब कहीँ सुत्न मन लाग्ला, कहीँ मुत्न मन लाग्ला, तपाईँको आफ्नो हिसाबले पानी खाँदै है त, फ्रुटी खाँदै। हाम्रै हो नगर न फ्रुटी खाँदा पोख्नु लाग्छ है, नखालिदिनु साथी यार, साथी यस्तो गर अनि फ्रुटी खाँदै है त।
ल यार मैले के गरेँ र
ल यसमा त बोल नि तिमीले, म पानी खाँदै गर्छु। हेर्नु ल बोल क्या यता ठाउँमा त के भनिदियो।
छोड। आनन्द ठाउँ छ कि ऊ यहाँतिर डाँडामा घर बनाएर बस्ने होइन, कुखुरा सुखुरा पाल्ने लोकल। आहा
फार्म जस्तो, फार्म जस्तो
होइन, आफ्नै घरमै पाल्ने कि खानालाई आफै
कसलाई अरूलाई पालिदिने कि आफूले पाल्ने?
आफूले पाल्ने हो घरमा, अनि तरकारी सरकारी लाउने, खेती गर्ने, अरू के चाहियो?
एउटा राम्रो केटी बिहा गर्ने होइन
त्यो त अब मोस्ट इम्पोर्टेन्ट
कम्पलसरी।
कम्पलसरी। ए
चुसो र चुसो र।
हेटौँडा जाने बाटो यो तल यहाँबाट बाटो छ, ए उताबाट होला तल, कहाँ कहाँ।
त्यही गाइज हामी त्यस्तो फोहोर सोहोर गर्न नगर्ने हुन्न है। अब हामी चाहिँ ब्यागमा हाल्छौँ, पछि डस्टबिन खोजेर है साथी है। यस्तो बन्द गर्न फोहोर गर्नु हुन्न क्या यार, ब्यागमा हाल्दा चाहिँ है त। त्यही छ अब जस हामी चाहिँ अब माथि एउटा पर्यटक स्थल लेखाएको थियो, हामी त्यहीबाट जानु लागेको। तलसम्म त म एकचोटि आइ पनि सकेको थिएँ पहिले, यत्तिकै रमाइलो खाली खालीमा आएको थिएँ पनि। यस ठाउँ चाहिँ रमाइलो छ, हल्का पानी पऱ्यो, अहिले यस्तो मौसम खुलिएको छ है त। जस केही फरक पर्दैन गाइज, बर्खामा हिँड्दा पनि केही फरक नपर्ने रहेछ। एकछिन पानी आउँछ, रेनकोट लगायो फेरि हिँड्यो, यही नै हो कि जिन्दगी, कहिले घाम कहिले पानी लै बरी लै भन्छ। त्यही भएर चाहिँ जानुपर्ने हुन्छ। जस हजुर चाहिँ हामीसँगै रहनु होला, बाटोमा इन्जोय गर्दै गर्नु होला है त गाइज।
यसले दुईचोटि मार्न लागिसक्यो है गाइज। एकचोटि झन्डै त्यो भिरबाट खसालेको, अर्कोचोटि यार त्यहाँ सिस्नो त्यो बाटोमा त्यहाँतिर लाग्छ कि मैले के लगाएको छैन, यो हाफ छ क्या, यसकै निधारमा लागेछ, मलाई चाहिँ के गरेन।
ए
आहा हेर कसरी बचाउँछ है यसले, च्याम्पियन है भाइ, च्याम्पियन, मास्टर है मास्टर। बिस्तारै है गाइस, यसरी ऊ गर्ने होइन नि, फेरि जोसिने होइन नि तारिफ गऱ्यो भनेर। त्यो ऊ साइकलको एउटा मिम हेरेको छ, बच्चालाई यो वाला खतरनाक चलाता है भन्छ नि।
अनि त्यसले लोड्छ क्या र?
ये मलाई खतरनाक चलाता है भन्थ्यो। त्यस्तो गर्नुहुन्न है गाइस,
ओभर कन्फिडेन्स ओभर कन्फिडेन्स छ।
त्यो गर्नु भएन कि। यहाँतिर बाघ भालु खरायो सरायो के के भन्छन् होला यार यो जङ्गलमा छन् होला। अस्ति कहाँ त्यो किर्तिपुर हो कताको उसमा चाहिँ चितुवा आयो भन्ने सुनेको थिएँ मैले।
चन्द्रागिरीतिर अरे
यहाँतिर पनि छ होला है जङ्गल यत्रो छ, फेरि मारिहाल्छन् कि मान्छेहरूले। बाघ यिनीहरूलाई त मार्दैनन् होला,
बाघले मार्छ नि,
होइन छोपेर उता जुतिर राखिदिन्छन् कि या छोडिदिन्छन्?
छोडिदिनु होला नि। उसको पनि हो नि त जङ्गल यार, होइन र?
उसैको हो कि जङ्गल खासमा त उसको पनि हो भन्छ।
बरु हाम्रो पनि हो भन्न सक्यो क्या होइन?
अनि यहाँतिर त्यो न्युरो हो कि के भन्छन् तरकारी साग खानलाई,
जौडे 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 न्युरो हो क्या।
त्यो यस्तो गोलो परे हुन्छ नि मुन्टोमा, त्यो बेला मिठो हुन्छ होइन, त्यो पाउँछ होला यतातिर खोज्नुभयो भने तपाईँले।
त्यहाँबाट कहाँ खोज्ने अनलाइन भिडियो, युट्युबमा भिडियो हेर्नु भएको अनि
के होइन यहाँ आइयो भने यदि बाइचान्स मौका मिल्यो भने चाहिँ
यस्तो यस्तो ठाउँमा ए यहीँ नभए पनि
यस्तो यस्तै ठाउँतिर यसो छिर्यो भने जङ्गलभित्र च्याउ फुट्ने टाइममा च्याउ पनि भेटिन्छ होला। यो महिनाहरू च्याउ फल्नेवाला बर्सातमा हो यार हुन त है। मस्त परेको हाम्रो त्यो छाता च्याउ के भन्छन् त्यस्तो मिठो हुन्छ नि। अनि त्यो सुन सुन पनि भेटिन्छ होला यार यता।
सुन
त्यो छान्नेवाला छ नि अस्ति
सुन सुन त्यो म्यापमा के लेखेको त?
बोर्डमा सामुदायिक हो यार, सामुदायिक वन जङ्गल लेखाएको छ सूर्य विनायक।
सूर्य विनायक यति मात्र हेर, पाँच लाख देखाएको।
के वन्यजन्तु आरक्षण यताउता के हो र यो?
अनि तिमीले पनि भन नि त, तिमीले पनि धन्य अनि एक्सन गर्नु भएको कुरा
कति बेला मैले त गरेको छैन नि।
त्यो कि तपाईँ बाटो हेर्दाखेरि
ए अँ उता उति बेला यार आइरहेको थियो होइन यो साइडबाट अब, अनि खै हाम्रो के डिस्कसन चलिरहेको थियो, हामी यही बाटो आएको होइन यार भनेर गफ गर्दै अगाडि आइरहेको थियौँ, म चलाइरहेको थिएँ। त्यहाँ त साइडमा त यार केही छैन, बाटै छैन, झन्डै मरेको त्यहाँ पनि त्यो भिरबाट लडेरमा। अनि फेरि बाइकको यस्तो हुँदो रहेछ कि आफू जतातिर हेरिरहेको छ नि खोइ त्यतातिर जाँदैन जस्तो लाग्छ यार, आफू मोड्नु खोजिरहेको छ होइन फेरि सिधा गइदिन्छ क्या अर्को अर्को ठाउँतिर। मलाई त्यस्तो भयो कि सिकारु भएर त्यो त्यस्तै हुन्छ कि
हजुरले कमेन्ट गर्नु होला।
कमेन्ट पाउने एउटा ऊ। आजसम्म विमलले खासै त्यस्तो चोटै लाग्ने गरी त लडाएको छैन है गाइज, तर अब लडायो भने चाहिँ लडायो भन्नलाई मौका पनि पाउने जस्तो छैन क्या। यसले लडाएको थियो भनेर त्यो अब भन्नलाई अब नमिल्ने जस्तो हुनसक्छ।
गाइज हामी त यत्तिकै हिँड्या है, कति छ टाढा के हो है। अब हामी चाहिँ कस्तो भने पहुँचे पहुँचे नै पहुँचे जहाँ पहुँचे वहीँ घुम्ले मिल्ने त्यस्तो मजा हो है डेस्टिनेसन चाहिँ।
वहीँ गइदिएँ ल hill side valley view hotel, यहाँ माथितिर होटेलहरू पनि छ,
रिसोर्ट टाइपको हो, तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड आउने जस्तो छ क्या।
तर महँगो चिज होला कि यार यहाँ।
महँगो महँगो
20 रुपियाँ चौचौलाई कति 80-90 भन्छन् होला।
त्यसरी भन्दैन यार, त्यस्तो कहाँ लेकमा उता के खडा हो।
कता हो खै त्यो कता 20 रुपियाँ पानी बोतल कति 150-200 बेच्यो भनेर बन्द भएको थियो नि त्यस।
अब यस्तो हो, अब किन्ने हाल्नेले हाल्छ खान्छ यार।
अब फेरि मजबुरीको फाइदा पनि त उठाउनु भएन नि यार।
मैले
अब आफूलाई लास्टै तिर्खा लागिरहेछ होइन, पानी अब छैन, अरू गर्दैन, अनि त्यति बेला 1000 रुपियाँ 2000 रुपियाँ भनेर भइदिन्छ र यार।
यो त कहाँ
इन्सानियत भन्ने कुरा पनि त हुनु पऱ्यो नि। जति लागत हो अब अलि मेहनत छ उसको अलिकति लिनु ठिकै हो,
यो अलिकति 10-5 रुपियाँ एक्स्ट्रा खाएर चाहिँ
त्यो त ठिकै हो होइन। भन्नु भने रे या त खा या मर भन्ने टाइपको त्यस्तो गर्नु भएन नि यार।
गाई यसमा एक गियरमा खाऊँ हामी धेरै जसो चाहिँ। अब तेल चुस्छ है त।
त्यसले त खतरै खा होला। अफ रोड छ त्यो बाइकहरू हुन्छ नि यस्तै अफ रोडमा हिँड्नेवाला हो, त्यस्तो बाइकमा चाहिँ मजा आउँछ होला।
आउनुलाई यो क्या होइन, आउनुलाई यो क्या हो
खै के छ र आउने बेला
टुरिस्ट छ र के टुरिस्ट प्लेस
टुरिस्ट डेस्टिनेसन छ कि यो, पर्यटकहरूलाई चाहिँ अब के बनाएको हो कि कस्तो हो उतै गएर थाहा हुन्छ। मेरो हात दुखिसक्यो यार।
उता रहेछ क्या zip line
Zip line
picnic स्थल
पिकनिक स्थल, पिकनिक गर्न पनि राति पनि बस्न मिल्छ र?
ए यहाँबाट छ क्या जिप लाइन।
होइन त्यो उता हो र? खै गाइस उता के छ नि त छ, त्यो देखिन्छ होला पछि
गाई यो चाहिँ हाम्रो
होइन यार, त्यो ऊ हो बिजुलीको तार हो यार।
हाम्रो राजेश हमालको है त फुटबल, राजेश हमालको फुटबल होइन र?
त्यो पनि नभन कि यार, पान्टिङ होइन यो,
राजेश हमालको मिम आइरहेको टावर हो नि क्या, पानी ट्याङ्की देखाएर
टावर हो।
त्यहाँबाट हो क्या टुरिस्ट आउने यार।
पहिला यता जाऊँ, यता घुमेर आऊँ न। टावर होइन यो, के अरे सरी त्यो टावर हो, त्यो पान्ट्याङ्की होइन।
टावर होइन क्या यार, टावर हो क्या।
एक सेकेन्डमा वक्त बदलिया, जज्बात बदलिदिए।
सैनिक इलाका लौ गाइज यार।
ए त्यो सैनिकहरू बाटोमा देखाएको थिएन हामीले, तिनी यहीँ आउनु लाग्यो नि क्या है। पुरै 3-4वटा बन्दुक अनि त्यसपछि 50-60 किलो बोकेर कहाँ बाटोमा सुतिरहेको थियो यार। के को टावर हो यार यो?
ल हेर
नटिप्नु हेर कोपिला, नचुड्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो, दया र धर्म मान्दछ।
यो खिच्दिनु यो
बेकार हो कि। Leave nothing but footprint, take nothing but pictures.
भने कस्तो अरे?
Leave nothing but footprint भने चाहिँ के नछोड होइन यहाँ, तर अब खुट्टाको पाइलाको छापहरू हुन्छ नि त्यो छोडेर जाऊ। टेक नथिङ के लेखाएको थियो, बट पिक्चर भनेको थियो कि यहाँबाट लगेर चाहिँ केही नजाऊ, तर फोटो चाहिँ खिचेर लगेर जाऊ भने हो क्या। मतलब फोहोर सोहोर केही नफाल
फोटो नखिच भने यार, not take a picture भने
होइन, पिक्चर लगाऊ भने हो, टेक पिक्चर भने हो क्या। फोहोर सोहोर चाहिँ नफाल, बरु फोटोहरू लगेर जाऊ कि यस्तै होला।
यही पो रहेछ यार।
के टुरिस्ट डेस्टिनेसन।
हेर न परेछ क्या।
यसको लागि चाहिँ यत्रो बाटो घुमायो यार यसले। सन रडार भ्यू होटल मस्त छ। यहाँबाट हिँड्दै गयो भने पनि केही पुगिन्छ होला कतै।
तर हामी चाहिँ बाइकमा जाने, बाइकमा
बाइक हुनुको एउटा बेफाइदा चाहिँ यो छ क्या,
फाइदा भन न ल यार।
होइन अब हिँड्दै काहीँ माथिसम्म जानु छ भने बाइक लग्न मिल्दैन, राख्ने ठाउँ भएन भने त अनि वाट लाग्दैन।
यो होइन कि यार, अरू ठाउँमा लाग्यो, अरू ठाउँ
खै यताबाट अर्को जिल्ला निस्किन्छ होला। आहा ल गाइज, विमलले अब यहाँ के गर्छ?
सक्सेसफुल्ली निकालेँ मैले चाहिँ।
ए रोड त आएकै रहन्छ यार, आकाश आकाश हेरेर रहेछ।
कुमा खिचेको 3x 3x 0.5x, यसमा सबै कुरा क्याप्चर हुन्छन् के।
5X।
बस यता छ क्या, बन्द गरेर
अनि यहाँतिर गुराँसहरू पनि फुल्ने रहेछ सायद।
गुराँसै फुल्यो आर्मीको आँखा गाइस।
जहाँ नपहुँचे कवि वहाँ पहुँचे रवि के भन्छ नि, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि।
हेलमेट लगाइएन फेरि गाइस यार,
यो चाहिँ हाम्रो आर्मी दाईहरू।
हेलमेट लगाइएन कि यहाँ फेरि माथितिर हो नि त।
ए हेलमेट चाहिँ मैले लगाएको छु कि यो चाहिँ यो चलाइरह।
यो आवश्यक त आवश्यक त यहाँ फेरि यार। ओ आहा ओ my God, थोरै हो त यार, बच्चो
ओ हो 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 हो। यस्तो फेरि कुहिरोको मामलामा चाहिँ हाम्रो लक हो कि यार, या यस्तै हो कि हो होइन। तलबाट हेऱ्यो भने चाहिँ त्यो डाँडामा खतरा कुहिरो लागेको देखिन्छ हो, अनि फेरि त्यो डाँडामा पुग्यो भने चाहिँ त्यहाँ कुहिरो एक नाम निशान हुँदैन भने अर्को डाँडामा देखिन्छ यार। कस्तो हो त्यो, उडेर गइसक्छ कि?
हामी फेरि ओह्रालो लाग्नु लाग्छ यार,
ओह्रालो त नलाग्नु पर्ने हो।
ओह्रालो लाग्नु लाग्ने यार।
उता छ त बाटो, त्यो वाला हो क्या, त्यो बाटो हो क्या, ऊ त्यो पोलहरू पनि राखेको छ।
त्यही हो क्या, ओह्रालो लाग्नु लागिसक्यो क्या यार। को
अनि
ठ्याक्कै दर्शन लाग्यो क्या, हामी जान माथि हो नि त यार, सिँढीबाट।
यो यहाँ माथि सिँढीबाट बाइक हाल्ने, त्यो सिँढीको मुनि रोक्यो नि त, त्यहाँबाट हिँड्दै जानु माथि।
त्यही हुने हो कि है,
घुमाउला, तर त्यहाँ एकछिन त्यहाँ पुगेर आए पनि हुन्थ्यो यार।
बाटो राम्रो छैन क्या खास यार।
पोलहरू राखेको थियो त्यहाँ पिच गरेर आयो कि
पिच त यही पोल हो क्या यार।
घुमाउ त्यसो भए थोडा घुमाउ क्या, बाटो बेकार छ हेर, यस्तो बाटो छ यार।
जाने हेर यस्तो छ क्या यार, कामै उतातिर नि केही छैन क्या।
म झर्छु बाबा। ओहो हो हो, ऐसेलहरू पाक्छ होला, अनि त्यसपछि गुराँसहरू। यसले के गरेर लौ स्टन्ट देखाउँदैछ, स्टन्ट तान्न सक्दैन क्या माथि। वाह, एक त यस्तै हिलो छ, त्यही माथि यस्ता मान्छेहरू आउँछन् कि यिनीहरू होइन, त्यो ऊ भन्छ नि जमुने काट्रे भन्छन् नि।
बस।
ओहो ल
अब यहाँ यस्तो के गर्ने गाइज, यो लास्ट गाह्रो अवस्था, खुट्टाको ब्रेकमा समात्नुहुन्छ अहिले। तपाईँको छोटा बित्तिकै पछाडि पछाडि है, अगाडि ब्रेक लाग्दैन। तपाईँको चाहिँ तपाईँको पुरा यो हात त्यस्तै समात्ने, दुईजना समात्ने, बुढाले घुचिने सर र ए
डर्किन्छ क्या। साथ साथै ड्राइभिङ पनि सिकाउँछ कि यसले। उता हेर केही देखिएको छैन कि, त्यस्तो कुहिरो लागेको छ यार। लोप लाग्छ उता उतातिर। अब उता फेरि उता गयो भने चाहिँ यतातिर देखिन्छ होला क्या, यो डाँडामा देखिन्छ कि कुहिरो।
तिमीले खोजेको जस्तो कि कुहिरे कुरो चाहिँ आफू नदेखिने कि होइन।
अँ के अस्ति हामीले तिमीले भ्लग निकालेको छौ सायद, उता गएको थियौँ त्यो कालो पाण्डे हो के गएको थियौँ नि, हो त्यहाँ थियो नि, हो त्यस्तो हुनु पऱ्यो क्या।
त्यहाँ देखिँदैन
अँ पुरै आफै कुहिरोमाथि के जाडो भइरहेछ है। यस्तो अब काठमाडौँमा यति गर्मी छ अहिले होइन, तर यहाँ हेरेर जाडो भइरहेछ। यस्तो यही टाइममा हुने हो कि यो हल्का पानी पर्ला पर्ला जस्तो टाइममा क्या पऱ्यो भने नि फेरि बाटो कुनै ठाउँमा त बेकारै छ यार, वाट लगाइदिन्छ यहाँ माथि आउनुलाई।
बर्खा भनौँ वाट लगाइदिन्छ।
तर आज चाहिँ ठ्याक्कै राम्रो साइतमा आइरहेको छ, फेरि फर्किने बेला चाहिँ कस्तो हुन्छ त्यो थाहा छैन,
हामीसँग फेरि रेनकोट छ, दुःख सुख हामी चाहिँ अब एडजस्ट गरेर चाहिँ यहाँनिर
गर्नुपर्छ। मस्त चिसो हावा।
यहीँ राख मलाई बाइक होइन, बाइक यहीँ राख मलाई के
हजुर के छ र यहाँ यताउता हुन सक्ने सम्भावना?
जान्छ नि बाइक।
बाइक त जान्न यो लौ, यो फेरि यहाँबाट बाइक हाल्ने सोचिरहेको थिएँ यार, नगर कि भयो छोडा, तिमी जाऊ नि त त्यसो भए, ल म भिडियो खिच्छु। ल ऊ त्यो क्यामेरामा त्यो नदेखियो भने तर बाटो डेन्जर छ है, के गर्दो रहेछ यसले, हाल्न त हाल्छ, उस्ताद हो क्या। बियर खाएर बियरको बोतल फालेको छ नि यार। उयो त बिहान भइसक्यो भन्ने सुनेको थिएँ मैले, ब्लू कलरको रेडबुल होइन त्यो। फेरि यिनीहरूले के गर्दा रहेछन् कि होइन, त्यो सडक यिनीहरू जुन पुल सुल यताउता हुन्छ नि, अप्ठ्यारो ठाउँमा जहाँ पहिरो जान्छ त्यहाँ हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ यस्तो बर्सातको मनसुन यताउता वर्षा सर्सात हुने टाइम मौसम आउनु लाग्यो भने चाहिँ त्यसलाई कम्प्लिट गर्दा रहेछन् क्या, ताकि फेरि भत्कियोस् र फेरि काम पाइयोस् भनेर।
यो होइन कि नेपालमा चाहिँ कस्तो हुन्छ भने असार मसान्तमा बजेटहरू हुन्छ कि अहिले आइरहेको काम आज पनि जमाधुम चलिरहेको तिम्रो असार मसान्तसम्म।
अनि कस्तो त अनि यो बेला बनायो भने त फेरि ऊ हुँदैन, त्यति रहँदैन।
अब खै अब जान्ने बुझ्ने सरकारमा छन् होइन, हामीले के भन्ने छ यार।
के सोचेरै गरे होलान्।
ओहो साथी
के भयो साथी?
यो हेर न फसिने साथी यार, जान्छ
उसकी याद भुलाने के लिए मुझे बोतल का सहारा लेना पड़ा, बोतल का सहारा लेना पड़ा भन्थ्यो कि यार।
अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ माथितिर कति छ टाढा है। यस्तो देखाइदिनु, यस्तो बाटो ल्याएर मैले बाइक चाहिँ सेफ ठाउँमा बाटोदेखि माथि ढुक्कसँग पार्किङ छ हाम्रो।
त्यस्तो गाह्रो पनि छैन, यत्तिकै अब आफूलाई हुन्छ नि।
त्यही छ है त साथीभाइहरू। अब हामी चाहिँ चट्ट लाएर जानुपर्छ। सिँढी यस्तो नि हिँड्न लास्ट गाह्रो हुन्छ क्या यार, फाल्छ क्या यार।
बाइकमा हिँड्ने बानी लागेर होइन,
तिमी पनि के भन न,
मै त भनिरहेको छु अघिदेखि।
इन्ट्रेस्टिङ बनाऊ क्या अलिकति भ्लगलाई चाहिँ।
अब
अलिकति हामीले के गर्न सकिन्छ सल्लाह सुझावहरू कमेन्टमा यस्तो गर, यो ठाउँमा जाऊ होइन। अब
त्यो ठाउँमा गएर च्यालेन्जहरू गर्ने टाइपको के गर्ने हो र?
त्यो पनि हजुरको अब हामी गर्न सक्छौँ है त, हजुरले चाहनुभयो भने।
हो नि त, त्यो च्यालेन्जहरू गर्नलाई पैसा पर्छ होला यार।
हामी
त्यो मिस्टर इन्डियन ह्याकरले गर्छ नि, त्यस्तो टाइपको के गर्ने हो कि,
कस्तो टाइपको अरे
त्यो एक्सपेरिमेन्ट गरिदिन्छ नि। तर त्यो चाहिँ नगरौँ होला। बाइकको च्यालेन्ज चाहिँ यो गर्न सकिन्छ कि होइन, अलि अप्ठ्यारो खालको बाटो छ, त्यसमा लगेर देखाउँछु भन्ने कि, कहीँ लडेर हातखुट्टा भाँचियो भने
माथि गयो भने भाइ आर्मीको भाइ यहाँ त आउन मिल्दैन नि।
कहाँ आएको भाइ भन्दा यार। आर्मीहरू दिनदिनै यो तलमाथि गर्छन् ल है,
तिनी अनि बिचरा बिस्तारै
बाटोमा सुतिरहेको थियो यार। उयो यो रेडबुलको ऊ चाहिँ बिहान भयो होइन,
ए एक्सट्रिम थाहा छैन होला,
ब्लू कलरको बिहान भयो भन्ने सुनेको थिएँ मैले।
कहाँ सुन्ने हो किन।
तिमीले सुनेको साँच्चै हुन्छ भन्ने हो र होइन।
आइए न हाम्रो बिहारमै भन्थ्यो क्या।
तपाईँको अब डेस्टिनेसन त्यस्तो आइरहेको छ, खर्चै खर्च जस्तो लाग्छ, गेट लाग्छ क्या साथी यार, खुलिखा खुलिखा।
हामी आउँछ भनेर खोल्थ्यो होला नि क्या।
भ्यू टावर त यहाँ भ्यू टावर
भ्यू टावरलाई चाहिँ भ्यू टावर किन भन्छन्? भ्यू देखिने हुनाले।
मेबी
अलि छातीमा दम भएको मान्छेले आउनु ठिक छ कि यार यहाँ।
दम भएको मान्छे ठिक आउनु छैन नि यार। दम भएर चाहिँ यस्तो यस्तो होला क्या,
दम भने उस्तो दम नै के यार, त्यस्तो वाला दम होइन कि यार,
यस्तो छ भने नआउनु होला, अलिक दम यस्तो दम छ भने चाहिँ आउनु होला।
दमदार के।
गाइस है हामीले अनि खाएको फ्रुट चाहिँ तपाईँको त्यसमा चाहिँ यहाँ फाल्दै खाऊँ है त। यसको फोहोर चाहिँ एकैछिन फाल्नुपर्ने हुन्छ, यहाँबाट व्यवस्था गर्छन्।
यहाँ पिकनिक स्पोटहरू यताउता दामी छ,
अलिकति आफू देखाएर होला कि
हुनसक्छ। छोडा मलाई देखेको त छन् यार, हेर्न लायक छैन कि म, छोडा कपाल मिलाउनु थियो यार।
अनि त्यही नै अब त्यस्तै छ है त साथीभाइहरू। अब हामी चाहिँ भ्यू टावरको टपमा जाने चाहिँ हामी प्रोसेसमा छौँ। लास्ट गाह्रो भयो यार, यति दुई पाइला हिँड्न पाएको छैन, गाह्रो भइसक्यो, कस्तो गाह्रो। अब चरम सुख हो।
ओहो बेकार छ
उता हेर न भ्याली काठमाडौँको,
त्यो छोडा, यहाँ हेर न।
आहा यहाँ त लाली गुराँसो के हो, यस्तो बबाल बबाल ठाउँ है त साथीभाइहरू। कस्तो लाग्यो साथी यहाँ?
थकाइ
यहाँ ठाउँ वरिपरि भ्यू हेर न,
म त्यो कुहिरो मिसिङ गरेर राखौँ कि यार,
त्यो भएर नि त्यही त हो नि, खासै केही हो नि त होइन। यहाँ चाहिँ के रहेछ, के रहेछ तिम्रो जिप लाइन हो क्या यार, हेर न।
मेरो होइन कि यार।
कसको त हेर न, पर पनि त्यस्तै, पर पनि त्यस्तै बनाएको, यहाँ पनि त्यस्तै छ।
जिपलाइन त जिपलाइन हो यो, तर बन्द भए, बन्द भयो
हामी आफै ट्राई गर्ने र
कि कोही लड्यो होला कि यार, त्यही भएर बन्द गरिदिइहाल्छु।
है त है। हामी त्यत्रो बाटो तल कहाँ हामी सिँढीमा हुन त हामी हिँडेको छैन, यताको बिचमा
कहाँ उयहाँनिरबाट हो यार,
जहाँबाट नजिक छ कि नै
त्यहीँबाट दम लाग्छ।
त्यही छ। हामी चाहिँ यतापट्टि गएको भएपछि भने त्यसो वरिपरि हेर्नु कस्तो वन जङ्गल छ, शान्ति एकदम छ क्या यार।
मेडिटेसन गर्नेहरूलाई पनि
मेडिटेसन गर्नेहरूलाई चाहिँ एकदम बवाल ठाउँ छ भन्छ साथीले चाहिँ।
है, घरबाट उता आएर मेडिटेसन को गर्छ?
यहीँ आएर अब हेलो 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 eco आइरहेको छ है त। अनि तपाईँको त्यस्तो घना जङ्गल छ कि डरा मर्नु भनौँ न, बाघ भालुहरूको पनि डर हुने जस्तो रहेछ।
यो यतातिर जग्गा सस्तो होला र
यहाँ केही त वन होला नि
तल बनाएको नि त होटल के के,
यस्तो बेस, यहाँ डाँडा सस्तै हुन्छ लगभग त्यही छ है। यहाँदेखि त्यो जुम गर्न मिलेन, म त्यहाँ जुम गरेर देखाइदिइहालेँ है त साथीभाइहरू। ल तपाईँको काठमाडौँतिर हेर्नु न, घाम लागिरहेको छ, गर्मी होला एकदम चरप्प। काठमाडौँ भक्तपुर ललितपुरको है छन्।
त्यो निलो निलो देखियो भने त्यो पोल्युसन हो कि
यतादेखि हेर न, हेर न यो चाहिँ यो हुस्सु हो क्या न, बिस्तारै बढेको क्या यार एकदम यसको माथि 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 माथिबाट चाहिँ छौँ।
यो हुस्सु हो, त्यो पोल्युसन हो कि?
यो चाहिँ हाम्रो काठमाडौँ भक्तपुर है साथीभाइहरू। हेर्नु त घरै घर किचिर मेचिर किचिर मेचिर किचिर मेचिर, के हो यस्तो च्याउ जस्तो
पानी ल्याएन है तिमीले?
ल्याएन नि यार, तिमीले ल्याएनौ। ल भने के फर्किनु होला यार अब है।
त्यो टावर चाहिँ के को हो अबे? टावर
त्यस्तै छ गाइज। अब हामी चाहिँ तपाईँको फर्किनुपर्छ। अब खास तर तिन पानीमा जानुपर्ने हुन्छ है त। तिन पानी तपाईँको कस्तो हो भने ठ्याक्क भन्ज्याङ टाइपको, त्यहाँसम्म पनि उकालो, त्यहाँबाट उता ओह्रालो, बिचमा माथि टक्क टप जस्तोमा चिया नास्ता यसो अब हुन्छ न बुझ्नु न मिलाएर है, तातो चिसोको व्यवस्था भएको ठाउँ रहेछ त्यो चाहिँ। त्यहाँबाट चाहिँ हेटौँडा जान्छ है। हेटौँडादेखि टिका भैरवदेखि तपाईँको सातो बाटो साइडतिर भनौँ न लेले साइडतिर निस्किने बेलामा चाहिँ ठ्याक्क लगाएर देखिँदो रहेछ।
योभन्दा माथि हाइटमा त अरू छैन नि।
यही खोजेर बनाएको होला कि यहाँ है। त्यहाँदेखि यस्तो सर
हेर त कस्तो छ क्या
परको हेर न, परको डाँडामा छ क्या यार, त्यहाँनिर पर डाँडामा हेर, पर डाँडा
त्यहाँ गएर फेरि यतातिर लागिरहेको देखिन्छ क्या।
देखिन्छ होला कि, यस्तै होला कि है त। ल गाइज हजुर चाहिँ स्टे ट्युन, हामीसँगै रहनु होला। त्यही गाइज हामी चाहिँ अब फर्किने क्रममा छौँ है। हजुरले भिडियो पनि हेरिसक्नुभयो, वरिपरिदेखि चाहिँ कस्तो लाग्यो के छ है कमेन्ट्स पनि गर्नु होला। यतादेखि चाहिँ हल्का एउटा यो जिप लाइन पनि हेरौँ भनेर चाहिँ हाम्रो साथी गइसकेको छ है। त्यहाँ चाहिँ छ। कुबेर यहाँ ढोका खुलिरहेको त यार, पक्कमा नागेर गयो साथी यार, यहाँबाट नागेर आइरहेको थियो है। खासमा चाहिँ ढोका खुलिरहेको छ है, म चाहिँ सङ्घर्ष गरेर त्यो
यहाँनिर हेर न, एउटा खतरा उ भइरहेको
अक्कल बढी कि भैँस भन्थ्यो, यस्तै सर घुमायो भने त्यो फर्केर आउँछ, फर्केर।
थाहा। जस्तो कि जस्तै मैले यहाँनिर यहाँ देखाउँ, यो हल्ला होइन, अब एकछिन हल्लिँदैन यो, पछि आउँछ कि यो आफै हल्लिन्छ यो।
अब आउँछ फेरि ऊ यो पुगेर आउँछ कि यहाँसम्म। तिमी चाहिँ यो कहाँसम्म पुग्न सक्छौ तलसम्म यतिकै समातेर?
कस्तो उतै हातमा के हुनु पऱ्यो नि यार,
अहिले भर्खर यस्तै यस्तै लागि यस्तै यहाँसम्म पुग्छौ। समातेर एकचोटि म देखाएर आउँछु यहाँहरूलाई।
नगर है त्यो भिडियो बनाउने चक्करमा धेरै मर्या पनि छन् थाहा,
होइन यस्तै मरिन्छ त्यहाँ खसेर नि, त्यस्तै नहोला नि,
तलतिर त मरिन्छ होला, ट्राई गर न।
हल्लिरहेको कि यार।
ल अनि तिमीलाई के गरे अहिले?
यो ब्याग समातेर है हेराख्ने
यो जिप लाइन भन्छ नि यसलाई, जिप लाइन हो यो, त्यो फ्री फायरमा हुन्छ नि।
अलिकति झापझुप गरेर आउँछ। यहाँ राम्रो छ होइन,
आर्मी त्यो चुनियो भने यस्तो लड्छ नि यो बास त्यो।
यहीँसम्म अलिकति यहाँ है।
लगता है ये भी अपनी बीबी से ही परेशान होगा भन्थ्यो क्या, ऊ यहाँबाट हो क्या, चरक्क जाला बे, ए माथि ठोकिन्छ,
गाई यस्तो नगर्नु होला यार, त्यो चाहिँ हात दुख्दो रहेछ, यस्तो गर्नु नहुने रहेछ, यस्तो गर्नु नहुने रहेछ है त गाई। हेर न फर्क्यो भने हेर है, अहिले आयो, फेरि आयो यार, रोक्नु सकिन्न यार, साउन्डको गन्ध आउँछ।
झट्काइरह।
ऊ अब हेर है, अब शान्त आयो,
शान्त यो भने उता आर्मीले ओइ को थियो भन्ला नि।
त्यो आयो पनि छैन, आयो फेरि।
आहा यसमा कसरी खेल्दा रहेछ यार, यस्तो के रस्सी जस्तो हुन्छ होइन, अनि त्यसमा झुन्डेर उता आने होइन, त्यो त बिचमा अड्किन्छ होला उता।
ल गाई हामी चाहिँ फर्किनु पर्ने हुन्छ है त।
आइए न हाम्रै बिहारमै भन्छ कि
तिमी सङ्घर्ष गर्दा छैन, सुरु भइसकेको छैन होला, बनाउने प्रोसेसमा छ होला कि मेरो।
के यो खत्तम भयो हो कि जस्तो लाग्छ मलाई त, बन्द
तर यो हाइट भएन नि त यार, जुन दिन चाहिँ यहाँ
त्यही झुन्डिन्छ कि, बन्द भयो कि यो।
सक्सेस नभएको होला क्या।
तर होइन यो तारलाई अलिक तान्यो भने त हुन्छ होला कि, तन्काउने,
होइन यसको हाइट पनि कम छ कि,
अनि अलिक हाइट गर्ने नि त। यत्रो ढोका खोलेर रहेछ यार, म त्यो त्यहाँबाट सकि नसकी आएको
त्यो नहेरेर कस्तो हो,
न, म त बन्दै छ सोचेको थिएँ, ढोका दिएको थिएँ।
ढोका पनि देखिन हो कि
ल
यहाँ कुरा गरी हिँड न।
योसँग त त्यसो भए यो पनि नै त्यो पनि नै होइन।
बाइक तिमी चलाउने कि म चलाउने?
चलो
बोल कि यतिकै त नि के हेरेर त केही बोल अनि
तिमीले नै भने नि कति बोलिराख्नु भनेर,
यतिकै के हेरेर त नि।
खुट्टा यस्तो दुख्यो ऊ त्यहाँ त्यत्रो हिँड्यो, उता खाना खाएर बिहान बिचमा हिँड्दा।
अँ भाइ पाटन भएको चाहिँ
यो पनि जिप लाइन हो र तार होइन। कति टाइम लाग्यो हामीलाई यहाँ पुग्न?
धेरै लागेन होला, त्यस्तो लागेन
एक घन्टा। आइएन हाम्रै बिहारमा।
नजिक होइन बाइक आयो भने चाहिँ
तिमी यहाँबाट यसो जान्थ्यौ नि, त्यो गएर देखाउ न।
अहिले
होइन के छ के हुन्न,
होइन यति खासै समातेर यति धेरै रिस्क नलिउँ भनेर त्यो चाटेर बेचिदिउँ क्या यहाँ कबाडीलाई।
गइन्छ। हेर यो खतरा जान्छ नि।
खुट्टा पनि दुख्दैन होइन, दम रहन्छ कि गाइज।
काटी लगायो के हो यार, यो कटोरी गरे हो कि यहीँ हालेर फेरि अरू ठाउँ लगायो कि
खै मलाई सोधेन,
बियर खानु भयो।
छोड क्या यार, मेरो त लास्ट फोटो दुख्यो।
त्यही हो गाइज, हामी चाहिँ तपाईँको माथि तिन पानीदेखि माथि तपाईँको पर्यटकीय स्थल घुमेर चाहिँ हामी तल तिन पानीतिर फर्किसकेका छौँ। तिन पानीदेखि पनि अलिकति तलतिर भनौँ न तपाईँको हेर्न जाने ठाउँमा चाहिँ हामी तिर छौँ साथी बिस्तारै है। अनि त्यही अनुसार चाहिँ हामी अब ठ्याक्क तपाईँको हेर्नुभयो भने तिन पाने जाने क्रममा छौँ है। यही हो हाम्रो चाहिँ तिन पाने भन्छ यसलाई चाहिँ।
आइए ना मेरे बिहार
हाम्रो बिहार ए दाजु पेलेर आउनु भएछ, गाह्रो पर्छ हामीलाई पनि है। धुलो धुवा तिन पानी है त, यो वरिपरिको छ। तपाईँ टक्क लाएर हेर्नुभयो भने चाहिँ अस्ति पनि हामी हल्का आसीमा आउनु लागि ए को हो यस्तो गर्नुहुन्न है, दाजुभाइको नयाँ हो अरे माथि नयाँ डाँडामा छोड अब भयो।
के जाने
ऊ हेर्न यो बोर्डमा लगेको है, एउटा चिज देखाउँछ कि।
बोर्डमै रोकौँ।
त्यही गाइज म हजुरलाई चाहिँ अब एउटा कुरा देखाइदिइहालेँ है त। यो यता आउन यस्तो उल्टो हुन्छ होला है फेरि। त्यही गाइज हामी चाहिँ अहिले यो अब तिन पानीमा छौँ है त। न्यु पानी इन तिन पानी भन्छ है, न्यु पानी विमल न्यु पानी इन तिन पानी। हामी चाहिँ तिन पानीमा छौँ। एउटा फोटो खिचिदिनु त क्या, आउन एउटा फोटो खिचिदिनु। अनि
थम्बनेलको लागि के निकाल्यो क्या?
त्यो एउटा फोटो पनि खिच्नुपर्ने हुन्छ है त। हामी चाहिँ तपाईँको चट्ट लगाएर हेर्नुभयो भने ठ्याक्क तिन पानी लेखा देख्यो बोर्ड है, तपाईँले देख्नु पनि सक्नुहुन्छ ठ्याक्क तिन पानी लेख्यो बोर्डमा।
पनि
तपाईँको के हो त भने बागमती गाउँपालिकामा प्रवेश गर्नुभएकोमा गाउँपालिका भट्टे डाँडा भन्छ है, ललितपुर बागमती प्रदेश नेपाल रहेछ। हजुर
ऊ थम्बनेलको लागि के निकाल्यो क्या?
ए
यतातिर के देखाएर बोर्डमा यस्तो यस्तो गरेर
त्यो पनि ठिकै हुन्छ, ठ्याक्क थम्बनेल गर्नु पऱ्यो। अनि तपाईँको चाहिँ यहाँदेखि आयो भने चाहिँ टक्क तिन पानीको ठाउँ चाहिँ यही हो। हामी माथि घुमेर आयो है त, हाम्रो टुरिस्ट डेस्टिनेसन जस्तो रहेछ, पिकनिक खाने ठाउँ रहेछ, हल्का भ्यू जस्तो रहेछ। वरिपरि देश डाँडाहरू छ, माथितिर कुहिरो हुस्सु यस्तो बबाल लाग्ने रहेछ है त साथीभाइहरू। ल एउटा किचन थम्बनेल खिचिदिनु नि त,
के गर्छौ? के गर्छौ
यस्तो देखायो यस्तो गर्छु कि ल।
त्यो?
गाइज यार फेरि हेर्नु न तपाईँको यस्तो घाम लाग्यो, चरप्प पोलिसक्यो यार। एकैछिनमा एक दुई घन्टामा पानी पर्छ, भिजाउनु सुपै भिजाइन्छ, उतिखेर चरप्प पुरा पसिना आउने गरेर घाम लाग्छ यार। के भयो यस्तो, कस्तो हो के हो? अहिले चाहिँ हामी चुनी खेलमा छौँ है साथीभाइहरू, चुनी खेलमा। अब त्यो अगाडिको हल्का भ्यूहरू सिनेमेटिक्सहरू चाहिँ हजुर चाहिँ हेरेर चाहिँ इन्जोय गर्नुहोस्। Cinematic shorts on in 3, 2, 1।
गाइज हामी चाहिँ अहिले तपाईँको झम्सिखेल छौँ है। झम्सिखेल चाहिँ एकदम बवाल ठाउँ हो, यो चाहिँ महँगो ठाउँ भनौँ न, एरिया राम्रो सफा सुग्घर भिआइपी बस्तीमा बस्ने ठाउँ हो। अब हामी चाहिँ तपाईँको अब यो जडीबुटीतिर जाँदैछौँ है साथीभाइहरू, जडीबुटीतिर। ल ए गाइज हामी चाहिँ अहिले तपाईँको पाटन भन्छ है, मङ्गल बजार भनौँ न, पाटन दरबार स्क्वायरको एरियातिर छौँ। अब बिस्तारै बिस्तारै चाहिँ हामी जडीबुटी जाने क्रममा छौँ। यहाँबाट ग्वार्को निस्क्यौँ, ग्वार्कोदेखि चाहिँ ठ्याक्क लाएर तपाईँको बालकुमारी निस्क्यौँ, त्यहाँबाट सिसिआरसी हुँदै चाहिँ चट्ट लाएर चाहिँ।
गाइज हाम्रो भ्लगमा चाहिँ थोरै अलिकति चेन्ज आयो है। हामी चाहिँ जडीबुटीमा चाहिँ अब बस्ने कुरो हो, अलिकति थोरै हाम्रो चाहिँ प्लानमा चेन्ज आएर चाहिँ हामी भक्तपुर चाहिँ जानेछौँ। भक्तपुर चाहिँ हाम्रो नयाँ टिम नयाँ टिमतिर चाहिँ हामी हुन्छौँ। अब ठ्याक्क सबले पहिला पहिलाकोतिर पनि हल्का सिटी भोलमा पनि देख्नु भएको थियो होला। हामी चाहिँ अब त्यही ठाउँमा गएर चाहिँ भेट्नुपर्ने हुन्छ। हजुर चाहिँ अब सिनेमेटिक इन्जोय गर्नु इन 3 2 1।
हात खुट्टा टाउको सब
यस्तो रमाइलो बबाल ठाउँमा आयो है त हामी फेरि अब जडीबुटीबाट जडीबुटी बस्ने कुरो थियो हाम्रो चाहिँ गाइज। अनि भक्तपुर आइयो है। अब चाहिँ केही भन्नु नि त आजको ट्रिप यता आज के कस्तो भयो? यता हेर न ओइ, यता केही भन्नु नि त।
ए खतरा रे।
राम्रो रमाइलो भयो नि जस्तै जस रमाइलो भयो गाइज। अब हजुरले पनि हेर्नुभयो कस्तो भयो के भयो कहाँनिर रमाइलो लाग्यो त्यो चाहिँ कमेन्ट गर्नु होला गाइज। माया गर्नु भएको छ, माया गरिदिनु होला। हामी भेट्छौँ अर्को भिडियोमा। त ओके बाई।
अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ सूर्य नमस्कार करो या फिर अनुलोम विलोम, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।